जहिले बेच्दा पनि त्यही सिफारिस काम गर्छ?
गर्दैन। नियम 6 ले त्यो कुरा स्पष्ट पारेको छ। न्यूनतम मूल्याङ्कन प्रयोजनका लागि स्थानीय तहबाट लिएको सिफारिस त्यो जारी भएको मितिले 30 दिनसम्म मात्र मान्य हुन्छ।
जम्मा 30 दिन।
हो, जम्मा 30 दिन। अझ यदि त्यो 30 दिनभित्र जग्गा धनी परिवर्तन भयो वा जग्गा कित्ताकाट भयो र फेरि बिक्री गर्नु पर्यो भने पहिलेको सिफारिसले काम गर्दैन, फेरि नयाँ सिफारिस लिनुपर्ने हुन्छ।
ए, भनेपछि हरेक पटक कारोबार गर्दा वा कित्ताकाटपछि नयाँ चाहियो।
हो, लगभग त्यस्तै बुझ्नु पर्यो। यो समय सीमाले जग्गाको अवस्था परिवर्तन हुन सक्ने कुरालाई ध्यानमा राखेको जस्तो छ।
कहिलेकाहीँ मान्छेहरूले अलि बढी राजस्व तिर्नु पर्ला भनेर चलाखी गर्न खोज्लान् नि। जस्तो बाटोले छोएको महँगो जग्गा छ, त्यसलाई एकैपटक पास नगर्ने, पहिले भित्रको सस्तो भाग पास गर्ने, पछि बाटोतर्फको भाग पास गर्ने, अनि त्यो पनि एउटै व्यक्ति वा परिवारभित्रै। यस्तो चलखेल रोक्न केही उपाय छ कि छैन?
छ। नियम 10 ले यस्तै सम्भावित चलखेललाई रोक्न खोजेको देखिन्छ। यदि बाटोले छोएको जग्गालाई एकै पटक पास नगरी राजस्व छल्ने नियतले पटक पटक किताकाट गरेर चाहे पहिले बाटोतर्फको पछि भित्रको होस् वा उल्टो एउटै व्यक्ति वा उसको परिवारका सदस्यको नाममा लगेको देखियो वा पत्ता लाग्यो भने त्यस्तो सबै कित्तालाई बाटोले छोएको सरह नै मानेर नपुगेको थप राजस्व असुल गरिनेछ।
ए, त्यस्तो चलाखी गर्न खोजे पनि पछि समात्छ।
हो, पत्ता लाग्यो भने थप राजस्व तिर्नुपर्छ। यसले राजस्व छलीलाई कडा रूपमा निरुत्साहित गर्न खोजेको प्रष्टै छ।
जग्गाको मूल्याङ्कनको कुरा त भयो, तर जग्गामा बनेको घर वा अरू टहरा जस्ता संरचनाको मूल्य चाहिँ कसरी निर्धारण हुन्छ? के त्यसको पनि मालपोतले नै दर तोकेको हुन्छ?
हुँदैन। घर, टहरा आदिको मूल्यको हकमा चाहिँ नियम 14 ले के भन्छ भने त्यसको मूल्य स्थानीय तह, मतलब वडा, नगरपालिका वा गाउँपालिकाले गरेको सिफारिसमा जति लेखिएको छ त्यति नै कायम हुन्छ।
ए, मालपोतले गर्दैन, स्थानीय तहले गर्छ।
हो, मालपोतले आफै घरको मूल्याङ्कन गर्दैन, स्थानीय तहको सिफारिसलाई नै आधार मान्छ। अनि यसैसँग जोडिएको नियम 15 ले अझ के स्पष्ट पार्छ भने रजिस्ट्रेसन लिखत पास हुनका लागि स्थानीय तहबाट घर र बाटोको स्पष्ट सिफारिस अनिवार्य चाहिन्छ। त्यो सिफारिसमा पनि कुन आधारमा मूल्याङ्कन भएको हो, जस्तै न्यूनतम मूल्याङ्कन पुस्तिकाको कुन क्रम सङ्ख्या, मापदण्ड र बाटोको नाम के हो, त्यो समेत खुलाउनुपर्छ।
ए, सिफारिसमा पनि यति धेरै कुरा खुलाउनु पर्ने?
एकदम स्पष्ट हुनुपर्यो।
एउटा अवस्था सोचौँ न। मानौ कुनै जग्गा 5 वर्षअघि 1 करोडमा पास भएको थियो रे। अहिले त्यही जग्गा बेच्दा 80 लाख मात्र थैली अङ्क, मतलब लिखतमा देखाइएको मूल्य राखेर पास गर्न खोज्यो भने के हुन्छ? पहिलेभन्दा कम मूल्य देखाउन पाइन्छ त?
यो पनि महत्त्वपूर्ण प्रश्न हो। नियम 16 ले यसलाई सम्बोधन गरेको छ। सामान्यतया बजार मूल्य त बढ्दै जान्छ भन्ने हुन्छ नि, हैन?
हो त।
यदि पहिले पास हुँदा कायम भएको थैली अङ्कभन्दा कम मूल्य राखेर लिखत पारित गरेको पछि थाहा भयो वा कुनै कारणले राजस्व कम असुल भएको पाइयो भने त्यस्तो जग्गालाई मालपोतले रोक्का राख्छ अनि सम्बन्धित पक्षबाट नपुग राजस्व असुल गर्छ। यसले कृत्रिम रूपमा मूल्य घटाएर कर छल्ने प्रवृत्तिलाई रोक्न खोजेको हो।
भनेपछि पहिले पास भएको भन्दा कम मूल्य राख्न खोज्दा विचार पुर्याउनु पर्यो।
हो, एकदमै। पछि झमेला हुन सक्छ।
अनि लिखतमा घर भएको कुरा लुकायो भने नि, पास गर्दा घर छैन भन्ने, पछि मेरो त घर थियो नि भनेर दाबी गर्न पाइन्छ?
त्यस्तो दाबी लाग्दैन। नियम 17 अनुसार यदि लिखतमा घर उल्लेख नगरी पास गरियो भने पछि मालपोत कार्यालयमा गएर त्यहाँ घर थियो भनेर दाबी गर्न पाइँदैन। अझ यदि घर थियो तर लिखतमा नदेखाई पास गरेको प्रमाणित भयो भने पहिले पास भएको लिखतको थैली अङ्कमा घरको मूल्य, त्यो पनि स्थानीय तहको सिफारिस अनुसार जोडेर त्यसअनुसार लाग्ने थप राजस्व र घर कायम दस्तुर समेत असुल गरिन्छ।
बाफ्रे, झन धेरै तिर्नुपर्ने।
हो, त्यसैले घर छ भने स्पष्ट खुलाउनु नै सबै हिसाबले सुरक्षित र सही हुन्छ।
यो अर्को नियम त झनै महत्त्वपूर्ण लाग्यो मलाई। मालपोत कार्यालयले तोकेको न्यूनतम मूल्याङ्कन एकातिर हुन्छ अनि स्थानीय तहले लिने एकीकृत सम्पत्ति कर प्रयोजनका लागि गरेको मूल्याङ्कन अर्कोतिर। यो दुईटा फरक फरक हुन सक्छन् नि, हैन? यस्तो अवस्थामा कुन मूल्याङ्कनको आधारमा रजिस्ट्रेसन दस्तुर लाग्छ त?
हो, यो एकदमै व्यवहारिक प्रश्न हो र नियम।